सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मैले एउटा सानो यो भिडियो क्लिप बनाउनको कारण चाहिँ अहिले अब मलाई मन नपराउनेहरू होइन छ नि, भ्रष्टाचार गरेर आफ्नो पेट पाल्ने, देशद्रोह गरेर, राष्ट्रघात गरेर कमिसन खाएर घर बनाउने टाइपका मान्छेहरू र तिनीहरूबाट पालित पोषित र परिचालित मान्छेहरूले चाहिँ अहिले मिडियामा के भन्दै रहेछन् यदा कदा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पहिला नक्कली माओवादी भएर चन्दा उठायो भन्ने कुराहरू गरिराखेको रहेछ। यो विषयलाई मैले पहिला पनि तीन चारचोटि मिडियामै आएर सार्वजनिक रूपमा मैले खण्डन गरेकै हो र अहिले पनि पुनः फेरि मैले यो कुरा आएको कारणले मैले कुनै कुरा लुकाउनुपर्छ भन्ने खालको मान्छे होइन, सबै कुरा पारदर्शी गरेर हिँडेको मान्छे भएको कारणले यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा म होइन यहाँहरूलाई भन्न चाहन्छु। माओवादीहरूले चाहिँ नै त्यो के अरे बन्दुक बिसाएर के के 12 बुँदे 16 बुँदे गरेर त्यो तपाईँको चाहिँ नि अब नर्मल राजनीतिमा आउने भन्ने ताकाको समयमा चाहिँ म चाहिँ धरान तपाईँको चाहिँ नि 9मा होइन, म कुनै राजनीतिक दलमा आबद्ध यस्तो मान्छे पनि होइन, कहिले पनि म थिइनँ पनि, त्यस्तो तरिकाको संलग्नता कुनै राजनीतिक दलमा थिएन पनि। धरान 9मा अहिले त्यो व्यक्ति चाहिँ बितेर जाने भइसक्यो होइन, जितबहादुर लिम्बू भन्नेको घरमा, धरान 9 पुतली लाइनमा जितबहादुर लिम्बू भन्ने व्यक्तिको घरमा चाहिँ तपाईँको चाहिँ नि English perfect English language and computer centre भनेर मैले त्यहाँनिर भाडामा लिएर होइन माथिल्लो तल फर्स्ट फ्लाइटमा चाहिँ नि मैले एउटा language centre, computer centre, tuition centre होइन कम्बो टाइपको चाहिँ नि एजुकेसन सेन्टर चलाउँथेँ। म विगतमा टिचर हो होइन, त्यसले गर्दाखेरि म चाहिँ बिहानदेखि बेलुकासम्म त्यहीँ बिजी हुन्थेँ होइन। अब त्यो विभिन्न कोचिङ क्लास, ल्याङ्ग्वेज, कम्प्युटर यता त्यतामा चाहिँ म बिजी हुन्थेँ र मेरो एउटा बाइक थियो, त्यो बाइक चाहिँ मैले त्यो अगाडि बाटोमा पार्किङ गरेर राख्नुपर्ने हुन्थ्यो त्यहाँ होइन। अनि दुईजना साथीहरू है, अब को कस्तो हो भन्ने ब्याकग्राउन्ड अब सबै कुरा थाहा हुँदैन हेर्नु साथी भन्नलाई होइन। तपाईँको चाहिँ नि सम्पूर्ण राई धरान 17 को फोकल्यान्डमा अझै बस्नुहुन्छ, फोकल्यान्ड चोकमा गएर सोद्धा हुन्छ सम्पूर्ण राई भनेको हो भनेर होइन। सम्पूर्ण राई उहाँ चाहिँ मेरो गाउँले साथी होइन, गाउँबाटै सँगै पढेको, सँगै हुर्केको, म सानैदेखिको साथी। उहाँको माताबाट भनौँ न, उहाँको माध्यमबाट चाहिँ मैले एकजना के अरे व्यक्ति लाई पनि चाहिँ भनौँ न परिचय गराएर ल्याउनु भएको थियो, इन्द्र राई भन्ने। र त्यो सम्पूर्ण राई भन्ने मेरो गाउँले साथी र त्यो इन्द्र राई भन्ने दुईजना साथीहरू चाहिँ नि ले आएर कहिलेकाहीँ बाइक लगेर जाने, बिहान लगेर गएपछि बेलुका मात्रै ल्याउने, तेल नहुने, घरि के हुने होइन। म आफू पनि कता कता जाँदाखेरि अप्ठ्यारो हुने भएको कारणले तपाईँको चाहिँ नि एक दिन आउनुभयो होइन। अब त्यहाँ बसिराखेको बाइकलाई लैजाउँ त साथीहरूलाई भनेर दिँदाखेरि विभिन्न समस्याहरू आएको कारणले तपाईँको चाहिँ नि एक दिन बाइक माग्न आउनुभयो। अनि मैले के भने भन्दाखेरि म बाइक दिन्न, बरु कहाँ जानुपर्ने हो म पुऱ्याइदिन्छु भनेर मैले चाहिँ नि भने है। भन्दाखेरि सम्पूर्ण राईबाट चिनिएको त्यो इन्द्र राई है, त्यो धरानतिरै कता बस्नुहुन्छ, उहाँले चाहिँ साइनोले मेरो छेमा पर्ने है, मेरो छेमा पर्ने आमा, मेरो आमा र त्यो बहिनीको आमा होइन, दिदी बहिनी तपाईँको चाहिँ नि हुनुहुन्थ्यो। र त्यो तपाईँको चाहिँ नि मेरो छेमा पर्ने तपाईँको चाहिँ नि साइनोले छेमा पर्नेको छोरी लक्ष्मी राई, ऊ चाहिँ खोइ कुवेत कि कताबाट तपाईँको चाहिँ नि गएर आएको रहेछ। त्यो कुवेत र कता गएको मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि त्यो इन्द्र राई भन्ने जो चाहिँ सम्पूर्ण राई मार्फत मैले चिने, त्यो सम्पूर्ण राई मार्फत चिनेको जुन इन्द्र राई जो चाहिँ मेरो के अरे तपाईँको चाहिँ नि बाइक माग्न आएको थियो, मैले उसलाई चाहिँ के भने भन्दाखेरि म तपाईँको दिन सक्दिनँ, सोल्टी भनेर बोलाउँथ्यो उसले, सबैलाई सोल्टी भनेर बोलाउँछ होइन। त्यो व्यक्तिलाई चाहिँ मैले तपाईँको चाहिँ नि तपाईँ कहाँ जानुपर्ने हो म त्यहाँ पुऱ्याउँछु होइन, तर म यो बाइक चाहिँ दिन सक्दिनँ, आज चाहिँ मेरो काम छ भनेर मैले पुऱ्याउनुको लागि लगेँ। म कुदाउँदै थिएँ होइन, हेलमेट फुल हेलमेट लगाइएको थियो, म अगाडि कुदाउँदै थिएँ, पछाडि ऊ बसिरहेको थियो। अनि कहाँ जाने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि वाणिज्य ब्याङ्कमा जाने, धरानको वाणिज्य ब्याङ्कमा जाने भनेर भन्यो। अनि वाणिज्य ब्याङ्कमा लगेको।
लाने बित्तिकै त्यहाँ चाहिँ तपाईँको छैन केही साथीहरूले होइन तपाईँको चाहिँ नि इन्द्रलाई हातपात गर्न थाले। अनि म हेलमेट खोल्दै थिएँ, मलाई पनि तपाईँको छैन त्यहाँनिर त्यतिखेर अब माओवादीको होइन सबै अब हामी नै हो भनेर मान्छेलाई अब उनीहरूको जनसरकार भन्ने त्यो खालको थियो नि त, मलाई पनि साथीहरूले दुर्व्यवहार गरे। अनि भरे मलाई सोध्यो त्यहाँनिर त सम्पूर्ण होस् भनेर सोद्धाखेरि म सम्पूर्ण होइन, म चाहिँ हर्कराज राई हुँ, हर्क साम्पाङ हुँ, हर्कराज राई हुँ, हर्कराज राई चाहिँ मेरो श्रेष्ठको नाम हो भनेर भन्दाखेरि ला मिस्टेक भएछ भन्नुभयो। अनि तपाईँ के गर्नुहुन्छ भन्नु, म टिचिङ गर्छु। ए हामीले खोज्दै गरेको अर्कै मान्छे हो, हामीलाई चाहिँ नि के अरे तपाईँको चाहिँ नि अर्कै मान्छेको इन्फर्मेसन आएको थियो, गलत भयो है भनेर उहाँहरूले त्यतिखेरको औजार पत्रिकामा माफ पनि माग्नु भएको छ। र त्यतिखेरको औजार पत्रिका पनि हेर्नु होला है, यो अफवाह फैलाउनेहरूलाई भन्न चाहन्छु। र त्यतिखेर मैले प्रेस तपाईँको कन्फरेन्स गरेर मैले भनौँ न त्यो गतिविधिको विरोध पनि गरेँ है। अब त्यतिखेर माओवादीमय थियो सबै होइन, मान्छेलाई कुटिने लुटिने खालको स्थिति हो कि होइन भन्नु न, त्यतिखेर थियो कि थिएन? त्यतिखेर उनीहरूको विरुद्धमा कुनै उजुरी तपाईँको छैन दिएको पनि लाग्दैन थियो। प्रहरीमा पनि मैले चाहिँ भन्नु खोज्दाखेरि ए केही पनि हुँदैन यहाँ, त्यस्तोतिर केही लिने पनि होइन, बरु तँलाई नै उल्टो खतरा हुन्छ भन्ने खालको कुराहरू त्यतिखेर सुनाएँ। र मैले प्रेस कन्फरेन्स गरेँ। त्यतिखेर तपाईँको चाहिँ नि धरान 17 को जनक ऋषि होइन भन्ने मान्छेहरूले पनि निकै तपाईँको चाहिँ प्रश्न सश्न गरे, मैले त्यसको उत्तर दिएँ होइन। उहाँहरू सबैजना माओवादीबाट के केबाट त्यतिखेर आउनुभएको थियो र यो स्थिति भएको हो। र अहिले चाहिँ के अरे तपाईँको छैन त्यही कुरालाई लिएर चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा फिरौती लियो भन्ने हो, त्यो चिज होइन। मैले फेरि भनिरहेको छु, सम्पूर्ण राई जो मसँग सँगै हुर्किनुभयो होइन, उहाँ अहिले धरान 17 मा बस्नुहुन्छ, उहाँ मार्फत चिनिएको इन्द्र राई होइन। त्यो इन्द्र राईलाई बाइक माग्न आउँदाखेरि मैले अब सधैँ सधैँ त्यो तपाईँको तेल सकिने यावत कुरा हुने, आफू अब घर जाने बेला पनि साथीहरू नआएको स्थिति हुने, त्यसले गर्दाखेरि मैले त्यो तपाईँको चाहिँ नि उहाँलाई त्यहाँसम्म पुऱ्याउँछु भन्दाखेरि उहाँहरूको लेनदेन के थियो मलाई थाहा भएन। त्यो लक्ष्मी बहिनीको होइन इन्द्र राईसँग लेनदेन के थियो कता थियो केही थाहा छैन। तपाईँको चाहिँ नि लक्ष्मी राईले कम्प्लेन गरेको र त्यसो भएको अरे भन्नेसम्म चाहिँ मैले पछिबाट सुने। त्यस पछाडि त्यो लक्ष्मी राई भन्ने बहिनी म कहाँ सम्पर्क नै आउनु भएन होइन। त्यो अब ऊ पनि अप्ठ्यारो पनि लाग्यो होला, गाउँले बहिनी हो त्यो पनि होइन, हामी एउटै स्कुलमा पढेको पहिला शुक्रबारे। त्यो मान्छेलाई पनि भन्दा हुन्छ आत्मसाक्षी राखेर बोल्ने हो है, आत्मसाक्षी राखेर बोल्ने हो। तपाईँको छैन भएको कुरा यही हो, साल्पा सिलिचुङको कसम खाएर म भन्छु किराँतीको छोराले, अन्यथा तपाईँको साल्पा सिलिचुङको कसम खाँदैन है। साल्पा सिलिचुङको कसम खाएर भन्छु, भएको कुरा यो हो। अब यसलाई चाहिँ तपाईँको अफवाह फैलाएर यो त्यो गरेर तपाईँहरू हिँडिराख्नु भएको छ जति पनि तपाईँहरूलाई होइन सत्य तथ्य के हो भन्ने कुरा थाहा हुनु जरुरी छ। र त्यसरी चाहिँ नै तपाईँको चाहिँ दुर्व्यवहार माओवादीले गरिसकेपछि मैले प्रेस कन्फरेन्स होइन तपाईँको पत्रकार सम्मेलन गरेर पनि त्यसको विरोध गरेँ, यावत कुराहरू भयो। तर अब त्यतिखेर उजुर बाजुर केही लाग्दैन थियो माओवादी विरुद्धमा होइन। अनि त्यतिकै तपाईँको चाहिँ नि होइन त्यो ठुलो घटना पनि मैले लिइनँ होइन। त्यसले गर्दाखेरि त्यतिकै तपाईँको चाहिँ नि गयो त्यो घटना त्यतिकै भयो। अनि अहिले आएर चाहिँ होइन त्यो विषयलाई चन्दा लियो यो लियो भनेर चाहिँ नि तपाईँको भनिराख्नु भएको छ, यो कुरा गलत छ। यस्तो गलत प्रचार गरेर होइन कोही पनि मान्छे उपजान सक्दैन। र कुरा यो हो मित्रहरू, र अफवाह फैलाएर कसैको चरित्र हत्या गर्न खोज्छन् भने होइन त्यस्ता मान्छेहरू आफै पतित भएर जाने हो। अब साथी भएको नाताले मैले बाइक तपाईँको चाहिँ नि दिनु त्यति नै मेरो गल्ती भन्न मिल्दैन होइन। तपाईँको सहयोगको तपाईँको चाहिँ नि समाज हो नेपाली समाज त होइन, कहिलेकाहीँ अपरझट पर्दाखेरि बाइकहरू दिइन्छ ती कुराहरू। मैले दुई चारचोटि बाइक दिएँ होइन, दिँदाखेरि तपाईँको चाहिँ नि त्यो खालको अलिकति अप्ठ्यारो भएको कारणले मैले त्यही दिन पुऱ्याउनु जाँदाखेरि अब ओर्लन पाएको छैन होइन, अनि त चाहिँ सम्पूर्ण राई हो भनेर मलाई चाहिँ नि त्यो खालको दुर्व्यवहार उहाँहरूले खोज्नु भएको चाहिँ सम्पूर्ण र इन्द्र भन्ने व्यक्तिलाई रहेछ। के कारणले हो त्यो पनि मलाई थाहा भएन होइन। यो विषयमा हाम्रो सम्पूर्णजीले पनि भन्नुभएको छ होइन, पहिला पनि भनिसक्नु भएको छ, सायद उहाँले पनि केही भन्नुहुन्छ होला र इन्द्रजीले पनि केही कुरा भन्नुपर्छ भने उहाँले पनि होइन सार्वजनिक गर्नुपर्छ होला, म त्यो भन्न चाहन्छु। र यसरी तपाईँको चाहिँ नि खराब सङ्गत पनि भन्दिनँ, जे होस् साथीभाइको कारणले गर्दाखेरि म माथि दुर्व्यवहार भएको हो र माओवादीले अझैसम्म माफी तपाईँको चाहिँ नि माग्नुपर्ने स्थिति पनि हुन्छ। त्यो गर्ने कसुर गर्ने मान्छेहरूले चाहिँ वास्तवमा भन्ने हो भने कुरा चाहिँ त्यो हो। र यहाँहरू सबैजनालाई यो जानकारी मैले राखेँ। नमस्कार छ, जय होस्, जय देश, जय माटो।